WHO भने विश्व स्वास्थ्य सङ्गठनले के भन्यो भने यो गाँजा भनेको चाहिँ के छ भने यो चाहिँ एक किसिमको औषधिजन्य वनस्पति हो। यसले क्यान्सर लगायत ठुल्ठुला घातक रोगहरूलाई ठिक पार्ने यो जडीबुटी हो, यो वनस्पति हो भनेर आज WHO ले भन्यो। अस्ति विरोध हामी राजारामजी बसेर सल्लाह गर्यौँ कि अब विधेयकको रूपमा हिजो ओलीले पास गर्न दिएन। ओली चाहिँ के अरे प्रतिपक्षमा हुने बित्तिकै हाम्रो गठबन्धनलाई तपाईँको चाहिँ 9 महिना त सरकारै कति 9 महिना चाहन्छु नै हो के अरे 9 महिना त सदनै चल्न दिएन। काङ्ग्रेसले 3.5 वर्ष अनवरत रूपमा चाहिँ सरकार चलाउन दियो। त्यसकारणले अहिले हामीले के भनेका छौँ भने यो गाँजा सम्बन्धी कुरामा अहिलेको सरकारले यो अब WHO ले नै यो अब चाहिँ के छैन लागु औषध होइन, यो चाहिँ वनस्पति हो भनेपछि अब बन्ने सरकारले जति पनि जेलमा गाँजाको केसमा 10 क्विन्टलमा पर्योस्, 1 क्विन्टलमा पर्योस्, 50 क्विन्टलमा पर्योस्, 50 केजीमा पर्योस्, क्याबिनेटले निर्णय गरेर कानुन बन्दै गर्छ, गाँजा चाहिँ अब लागु औषध होइन भनेर विश्व स्वास्थ्य सङ्गठनले भनेपछि ती सबैलाई एकैचोटि रिहा गर्ने यो विरोध खतिवडाको अभियान छ। मलाई भनेको छ, म संसदमा कुरा उठाएर विधेयक बनाउँदै गर्ने हो, तर सबैलाई क्याबिनेटबाट निर्णय गरेर सबलाई आम माफी दिने हो। किन लगेर थुन्ने, राज्यले किन पैसा खर्च गर्ने? घर परिवार भेट्छन्, छोराछोरी भेट्छन्, श्रीमती भेट्छन्, बाआमा भेट्छन्, आफ्नो गाउँमा गएर रुखो पिठो जे छ खान्छन्, तिनलाई काम दिने। भोलि विधेयक बनाएर गाँजा विधेयक लिएर आएर पास गर्ने, अनि यो गाउँको डाँडा काँडामा 2-4 कट्ठा हुनेले पनि विदेश गएर तातो घाममा 44 डिग्रीमा गएर काम गर्नु पर्दैन, यहीँ बसेर आफ्नै भूगोलमा बसेर छोराछोरी श्रीमती बाआमासँग बसेर गाँजा गोडेर राम्रो फलाएर त्यो गाँजाबाट चाहिँ भोलि आम्दानी गरेर हामी विदेशमा डलर कमाउने हो, देशको आम्दानी बढाउने हो। त्यसकारण 2-4 कट्ठामा पनि भोलि 2-4 लाख कमाउने बनाउने हो, अनि त्यसलाई प्रशोधन केन्द्र बनाएर भोलि विभिन्न ठाउँमा विदेशमा पठाउने हो। तर एउटा कुरा, गाँजा पास भयो, विधेयक पास भयो भनेर स्वाट्ट चाहिँ गाँजा चाहिँ लिएर आएर चुरोटमा हालेर स्वाइँ स्वाइँ तानेर खाने, अनि जताभावी त्यो ठेलामा चाहिँ के छ भने आलु आयो आलु, काउली गोलभेडा गोलभेडा किन्नुहोस् भने जस्तै गाँजा गाँजा आउनुहोस् आउनुहोस् भनेर त्यो तपाईँको सानो सानो पान दोकानमा अनि त्यो चाहिँ के छ भने यत्रो झ्याममा झ्याङ लगेर ठेलामा हालेर बेच्न चाहिँ पाइँदैन, त्यो कुरा हुँदैन। त्यसलाई नियमन गरेर अनुगमन गरेर गाउँपालिका ओडाले कहाँ कहाँ ककसले लगाएछन् सबै ठाउँमा हेरेर त्यसलाई राज्यले किनिदिने अनि राज्यले नि त्यसलाई बेच्ने व्यवस्था मिलाउने, त्यो प्रदेश सरकार र केन्द्र सरकारले त्यो किसिमको प्रावधान मिलाउनेछ।
गठबन्धनबाट इन्द्र बनिया।